हामी स्कुल पढ्दाखेरि एन्फाले के गर्थ्यो भने स्कुलहरूबाट रेक्की गरेर फुटबल प्लेयर्सहरूलाई लिएर आएर यहीँ तक्सिला कता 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 पढाएर एन्फामा राखेर यहीँ सातबाटामा राखेर अनि अन्डर 13 खेलाएर 16 खेलाएर त्यतिखेर एकदमै क्रेज थियो। मलाई याद भएको है, मेरो दुई तिनजना साथीहरू पनि त्यसरी आएर फुटबल सुटबल खेलेको खेलाडीहरू छन् कि। फुटबलको एउटा टाइममा यस्तो क्रेज थियो त, रोहित चन्दले पेनाल्टी मिस गर्ने ताका हो। हामी प्लस टू सकेर भर्खर बस्दाखेरि त्यतिखेर फुटबलको डेन्जर क्रेज भइसकेको थियो कि नेपालमा। अहिले जस्तो क्रिकेट छ नि त्यत्तिकै थियो, अझ त्योभन्दा बेसी थियो होला दाइ।
त्यस्तै फुटबल थियो, थियो थियो थियो।
र क्रिकेटभन्दा फुटबल जहिले नि क्रेजवाला गेम हुन्छ कि 90 मिनट्सको हो, त्यो हेर्न पनि धेरै कमिटमेन्ट चाहेन। सो त्यसरी चाहिँ फुटबल दामी ग्रो भइरहेको थियो। त्यही हो मेन कुरा चाहिँ एन्फामा पोलिटिक्स हुनु होइन, त्यहाँ चाहिँ आफ्नो मान्छे हुनु, त्यो चिजहरूले चाहिँ प्लेयरहरूलाई पनि बोर हो होइन। अब अहिले जसरी भनौँ न क्रिकेट प्लेयर हुन मान्छेहरूलाई सपना छ, पाइन्छ कि एटलिस्ट आइपिएल खेल्न पाइन्छ, एनपिएल खेल्न पाइन्छ कि भने जसरी जो मोटिभेटेड भइरहेछन् त्यसरी चाहिँ फुटबलमा चाहिँ छैन क्या।
ओहो, एनपिएल खेल्न पाइसक्यो।
सो त्यो चाहिँ मलाई पनि बोरै लाग्छ, किनभने फुटबलमा नेपालले एउटा टाइममा आफूले गर्न सक्ने जति मिहिनेत गरि नै रहेको थियो क्या। सो दामी नै भइरहेको थियो जस्तो लाग्छ। त्यही चिजलाई कन्टिन्यू चाहिँ गर्न नसकेको हो। सो अब अहिले ब्यान गर्नु त ठिकै हो, यस्तो झुर।